नमस्कार साथीहरू, नेपाल सरकारको आर्थिक वर्ष 2082/83 को बजेट सम्बन्धी सम्पूर्ण जानकारी समेटिएको भिडियो सामग्रीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। अब आउँदै गरेका लोकसेवाका विभिन्न इक्जामहरूमा प्रदेशका होस् वा संस्थागत होस्, सबै इक्जाममा चाहिँ बजेटबाट अब सोध्ने सम्भावना एकदमै बढेको छ साथीहरू। र तपाईलाई रिटर्नमा पनि काम लाग्ने गरेर यो डेटाहरू चाहिँ लिएर आएको छु। भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। हेर्छौँ है त। नेपाल सरकारको आर्थिक वर्ष 2082/83 को बजेट चाहिँ संघीय संसदमा कहिले पेश भयो भन्दा विक्रम सम्वत 2082 जेठ 15 गते चाहिँ यो चाहिँ सधैँ जस्तो यो वर्ष पनि विक्रम सम्वत 2082 जेठको 15 गते चाहिँ संघीय संसदमा पेश भएको छ हैन। संघीय संसदमा प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भन्दा विष्णु प्रसाद पौडेल, अहिलेका अर्थमन्त्री विष्णु प्रसाद पौडेल रहेका छन् र उनले नै यो संघीय संसदमा चाहिँ पेश गरेका हुन् है त साथीहरू। र यदि तपाईले बागमती प्रदेश पाँचौंको तयारी गरिरहनु भएको छ र डेली सेट प्र्याक्टिसमा सहभागी हुनुभएको छैन भने पर सेट ओन्ली 10 रुपिस पर्छ। यो स्क्रिनमा देखाएको भाइबर नम्बरमा अहिले नै कन्ट्याक्ट गर्नुहोला साथीहरू है त। र अर्को विषयवस्तु रहेको छ, नेपालमा सर्वप्रथम बजेटको सुरुवात कहिलेबाट भयो भन्दा विक्रम सम्वत 2008 माघ 21 गते। त्यति बेलाका अर्थमन्त्री को थिए त भन्दा सुवर्ण शमशेर जवरा थिए है त। यो चाहिँ नेपालको बजेट सम्बन्धी केही इतिहास तथा जानकारीहरू हेरौँ है त। नेपालमा पहिलो पटक बजेट जारी हुँदाको प्रधानमन्त्री को थिए त त्यति बेला भन्दा मातृका प्रसाद कोइराला है त। विक्रम सम्वत 2008 माघ 21 गते चाहिँ मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए। यो सोधिरहेको प्रश्न हो। त्यसै गरेर विश्वमा सर्वप्रथम बजेटको सुरुवात कहाँबाट भएको हो भन्दा सन् 1733 मा बेलायतबाट चाहिँ सुरुवात भएको हो है। सर्वप्रथम विश्वमा बजेट जारी गर्ने अर्थमन्त्री को हुन्? अब बेलायतकै अर्थमन्त्री हुने भइहाले हैन। बेलायतका तत्कालीन वित्त मन्त्री अर्थात् अर्थमन्त्री नै भनेको रोबर्ट वालपोल थिए है त। त्यसपछि संविधानको धारा 119 अनुसार अर्थमन्त्रीले जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था रहेको छ है। सङ्घको बजेट चाहिँ संविधानको धारा 119 बमोजिम चाहिँ जेठ 15 गते संघीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था चाहिँ रहेको छ है त। ओके साथीहरू, त्यसपछि हेर्छौँ हामीले, नेक्स्ट हेरौँ। अब यो वर्षको बजेट सम्बन्धी जानकारीहरू हेरौँ है त। बजेट टोटल जम्मा बजेट कति रहेको छ भन्दा 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ है। 19 खर्ब 64 अर्ब 11 करोड टोटल बजेट रहेको छ। 20 खर्ब अलि पुर्याएको छैन हैन। त्यसपछि तपाईको अब पहिला आय स्रोत हैन, बजेटको स्रोत कसरी जुटाइने छ भन्दा चाहिँ राजस्वबाट 13 खर्ब 15 अर्ब। यो गत वर्ष बागमती पाँचौंलाई पनि सोधिएको प्रश्न हो र धेरै सोधिरहेको हुन्छ है। राजस्वबाट कति प्रतिशत पनि सोध्छ र रकम कति भनेर पनि सोध्छ। रकम सोध्यो भने कति रहेछ त, राजस्वबाट बजेटको स्रोतमा 13 खर्ब 15 अर्ब चाहिँ राजस्वबाट उठाउने लक्ष्य लिइएको छ। त्यसै गरेर वैदेशिक ऋणबाट चाहिँ 2 खर्ब 33 अर्ब 67 करोड है, 2 खर्ब फेरि 33 दुना, यो 33 त्यसपछि र फेरि 33 को दुना अथवा 67 करोड चाहिँ वैदेशिक ऋण लिने, यति चाहिँ फेरि ऋण थपिनेवालो छ है त। वैदेशिक अनुदान, अब अनुदानबाट वैदेशिक अनुदानबाट चाहिँ 53 अर्ब 45 करोड चाहिँ जुटाउने लक्ष्य लिएको छ। त्यसै गरेर आन्तरिक ऋण चाहिँ 3 खर्ब 62 अर्ब लिनेवालो छ है त सरकारले यो बजेटको स्रोत जुटाउनको लागि। अब यसरी जुटाइएको स्रोतलाई कसरी खर्च गरिनेछ त हैन, अर्थात् 19 खर्ब 64 अर्ब 11 करोडलाई चाहिँ कसरी खर्च गरिन्छ भन्दा तपाईको चालुतर्फ रहेको छ 11 खर्ब 80 अर्ब 98 करोड है, 11 खर्ब 80 अर्ब 98 करोड। त्यसै गरेर पुँजीगततर्फ चाहिँ 4 खर्ब 7 अर्ब 89 करोड। त्यसै गरेर वित्त व्यवस्था जुन ऋण लिएको हुन्छ पहिला, त्यो ऋण तिर्नमा चाहिँ फेरि 3 खर्ब 75 अर्ब 24 करोड चाहिँ छुट्याएको छ। यसरी टोटल खर्च हुने भनेर चाहिँ बजेट चाहिँ कति निकालेको छ त भन्दा 19 खर्ब 64 अर्ब 11 करोड। सबभन्दा महत्त्वपूर्ण कुरा यही भइहाल्यो हैन। बजेट जम्मा बजेट कति रहेको छ 19 64 11 भन्दा भयो। त्यसै गरेर राजस्वबाट दोस्रो महत्त्वपूर्ण राजस्वबाट कति उठाउने भनेको छ। तेस्रो महत्त्वपूर्ण चालुगततर्फ र पुँजीगततर्फ, साथै वित्त व्यवस्थापनमा यिनमा कति कति छुट्याएको छ। त्यसै गरेर यी अरू तीनवटा कुरा पनि महत्त्वपूर्ण नै हुन्छ। त अन्य कुराहरू हामीले हेर्दै जान्छौँ है, प्रतिशतमा कति रहेको छ लगायतका कुराहरू हेर्छौँ। अब विनियोजन विधेयक 2082 का सिद्धान्तहरू के के हुन् लेख्नुहोस् भनेर कहिले सोधियो भने रिटर्नमा महत्त्वपूर्ण यो हुन सक्छ है। यो चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, रिटर्नको लागि आवश्यक हुन सक्छ। त्यसै गरी विनियोजन विधेयक 2082 का प्राथमिकताहरू के के हुन् भन्यो भने तपाईँले यी हेर्नुपर्ने हुन्छ है त। साथीहरू यहाँ स्पष्टसँग तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ मेन मेन डेटाहरू चाहिँ तपाईँलाई जानकारी दिन्छु है त। त्यसै गरेर आर्थिक वर्ष 82-83 मा बजेटका उद्देश्यहरू यो निकै महत्त्वपूर्ण हुन्छ साथीहरू है। पाँचवटा कतिवटा उद्देश्य लिएको छ भनौँ भने पाँचवटा भनेर यी उद्देश्यहरू भयो। त्यसै गरेर आर्थिक वर्ष 2082-83 का बजेटका प्राथमिकताहरू पनि कतिवटा रहेका छन् त पाँचवटा रहेका छन्, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब अहिले भर्खरै हामीले हेरेको बजेटको आकार कस्तो रहेको छ त भन्दा कुल बजेट त्यही 19 खर्ब 64 अर्ब 11 करोड, यो चाहिँ हामीले 100% हुने भयो बजेट हैन, 100% भयो। त्यतिमध्ये चालु खर्च चाहिँ 11 खर्ब 80 अर्ब 98 करोड, जुन 60.1%। अब कहिले कति प्रतिशत चालु खर्च हैन कुल बजेटको भनेर सोध्यो भने चाहिँ प्रतिशतमा सोध्यो भने 60.1%। पुँजीगत खर्च भन्यो भने 20.8%, जुन 4 खर्ब 7 अर्ब 89 करोड भनेर हेरेका थियौँ। त्यसै गरेर वित्त व्यवस्थापनतर्फ 19.1% रहेको छ है त। यी सबै जोड्दा कति भयो त 100% भयो। वित्तीय हस्तान्तरणतर्फ चाहिँ कति रहेको छ 4 खर्ब 17 अर्ब 83 करोड है त। ओके साथीहरू, प्रदेश र स्थानीय तह भनेर यो चाहिँ हस्तान्तरण गर्ने भयो। अब खर्च बेहोर्ने स्रोत, अब कसरी खर्चको स्रोत अर्थात् बजेटको स्रोत अघि हामीले हेरेको राजस्व 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदान 53 अर्ब 45 करोड, वैदेशिक ऋण 2 खर्ब 33 अर्ब 67 करोड र आन्तरिक ऋण 3 खर्ब 62 अर्ब रहेको छ। बजेटका प्रमुख तथ्याङ्कहरू हेर्नुपर्दा संविधान जारी भएपछि अन्तिम 3 वर्षको औसत आर्थिक वृद्धि दर 7.7% रहेको छ है। त्यसै गरेर गत वर्षको आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु वर्षको चाहिँ कति त, मैले आर्थिक सर्वेक्षणको पनि भिडियो हिजो भर्खरै राखिदिएको छु, तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। 4.61% हो, यहाँ 4.6 मात्रै भनेको छ, कुरो एउटै हो है त, 4.61%। त्यसै गरेर वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति चाहिँ 3.4% रहेको। प्रति व्यक्ति कुल गृहस्थ उत्पादनमा गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा कति पुर्याउने लक्ष्य लिएको छ, अनुमान गरेको छ भन्दा 1496 अमेरिकी डलर पुग्ने चाहिँ अनुमान गरेको छ है। कुल विदेशी विनिमय सञ्चित चाहिँ 17 अर्ब 63 करोड अमेरिकी डलर आर्थिक वर्षको सुरुवाती 5 महिनामा भनेको छ। त्यसै चालु आर्थिक वर्षको सुरुका 9 महिनामा वस्तु आय 12.2% वृद्धि। त्यसै गरेर चालु आर्थिक वर्षको सुरुको 9 महिनामा वस्तु निर्यात 65.2% वृद्धि। त्यसै गरेर चालु आर्थिक वर्षको सुरुका 9 महिनामा विप्रेषण आप्रवाह 10% वृद्धि भई 1191 पुगेको भनेर यो चाहिँ समीक्षा दिएको छ एक किसिमको है त। अब बजेट 82-83 का प्रमुख विशेषताहरू खास तपाईँलाई यहाँबाट सोध्न सक्छ, जस्तो राष्ट्रिय सेवक कर्मचारीको महँगी भत्ता वृद्धि गरी मासिक 2बाट 5000 पुर्याइएको छ हैन। 40 माइक्रोन भन्दा पातला प्लास्टिक उत्पादन, वितरण र उपयोगमा कहिलेबाट प्रतिबन्ध लगाइनेछ भन्दा मङ्सिर 1बाट। यो कुरा पनि कुन बजेटमा चाहिँ समावेश गरिएको छ वा कहिलेबाट प्रतिबन्ध लगाइनेछ, कति माइक्रोनको भन्दा भनेर सोध्न सक्छ। विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्न दिइने व्यवस्था मिलाइनेछ भनेको छ। आगामी वर्षभित्र 100 स्थानीय तहमा चाहिँ भूमि बैङ्क चाहिँ खोलिने, कम्तीमा 100वटा स्थानीय तहमा चाहिँ भूमि बैङ्क खोलिनेछ भनेको छ। शिक्षक र विद्यार्थी सङ्ख्याको अनुपातमा विद्यालय गाभिने पनि कुरा निकालेको छ। झापाको दमकमा आधुनिक रङ्गशाला निर्माण गरिने, हैन, कुन ठाउँमा चाहिँ आधुनिक रङ्गशाला निर्माण गरिने यो बजेटको उद्देश्य रहेको छ त भनौँ भने झापाको दमकमा है त। केपी ओली नैले गर्ने हो नि त, उनीहरूले आफ्नै क्षेत्रतिर मिलाएका है त। फास्ट ट्र्याकका 60वटा पुल आगामी वर्षभित्र निर्माण सम्पन्न गरिने, हैन, सहकारी बचतकर्ताको 5 लाखसम्मको बचत संरक्षण गरिने, त्यसै गरी बाली लगाउन 15 दिन अगाडि समर्थन मूल्य तोकिने, हैन। त्यसै गरेर आगामी आर्थिक वर्षमा 942 मेगावाट बिजुली थपेर कुल जडित विद्युत क्षमता 800 मेगावाट पुर्याइने, शिक्षकलाई आधुनिक प्रविधि मैत्री बनाउन प्रत्येक विद्यालयलाई 25 लाख अनुदान दिने, त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाइने, सरकारले साझा यातायातलाई थप 100 विद्युतीय बस दिने, यो पनि महत्त्वपूर्ण हुन सक्छ। सङ्घीय सरकारले 3 करोड भन्दा मुनिको परियोजनामा लगानी नगर्ने पनि भनेको छ। त्यसै गरेर लिफ्टबाट खानेपानी वितरण गर्दा 50% विद्युत महसुल छुट दिने, यो पनि महत्त्वपूर्ण रहेको छ है। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बिमामा एकीकरण गर्ने, यी कुराहरू रहेका छन् है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसलाई म सरसर्ती देखाएँ, यहाँ धेरै कुराहरू चाहिँ यसमा समावेश गरेको छ है। यी चाहिँ कहिले विशेषता लेख्नुहोस् भनेर पनि आउन सक्छ, हैन, कुन बजेटले चाहिँ यी कुरा समावेश गरेको छ भनेर पनि आउन सक्छ। त्यो कुराले बेला बेला हेरिराख्ने हो, यसलाई घोकेरै कण्ठ गर्नुपर्छ भन्ने चाहिँ छैन है त। त्यसै गरेर राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत कृषि तथा पशुपालनका 21 सुपर जोन र 206 जोनमा चाहिँ सिँचाइ, बिउ, मल यिनीहरू अनुदान सहुलियत उपलब्ध गराउने भनेको छ। अब यो पनि महत्त्वपूर्ण हुन सक्छ। 2 वर्षभित्र चामलमा आत्मनिर्भर हुन तराई र भित्री मधेसका 22 जिल्लामा चैते धान खेती प्रवर्धन गरिने, कति जिल्लामा भन्न सक्छ, हैन। त्यसै गरी कति स्थानीय तहमा उच्च मूल्यमा बाली वस्तु खेती प्रवर्धन गरिने। त्यसरी आगामी 2 वर्षभित्र महेन्द्र राजमार्गको 422 किलोमिटर सडक स्तरोन्नति गर्ने, यी कुराहरू रहेका छन् जुन तपाईँले। अनि यहाँ कार्यक्रम पनि निकै महत्त्वपूर्ण हुन सक्छ। निरोगी नेपाल स्वस्थ नेपाली कार्यक्रम सञ्चालन गरिने, यी कुराहरू चाहिँ रहेको छ। र यो बजेटको आर्थिक वृद्धि उद्देश्य पनि 6% नै रहेको छ भन्ने कुरा पनि ख्याल गर्नुहोला। अरू त्यति साह्रो सोध्ने भनेको यिनै कुराहरू नै सोध्ने हो, मेन कुराहरू यो सुरुको कुराहरू नै सोध्ने गरेको पाइएको छ। त्यो हुनाले मुख्य कुरा चाहिँ यो कुराहरूलाई, जस्तो खर्च केमा, स्रोत केमा र टोटल कति, यी कुराहरू महत्त्वपूर्ण हुन्छ। ओके साथीहरू, म यो पिडिएफ तपाईँलाई ग्रुपमा राखिदिन्छु। ग्रुप जोइन गर्नुभएको छैन भने बागमती वा सुदूरपश्चिम कुनै एउटा ग्रुप जोइन गर्नुहोला। See you again with next video. Bye.